हेलो एभ्रिवान, सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सिम्याटको अर्को टपिक डेट क्यालेन्डर क्लक एकदम सिम्पल केही क्वेसन्सहरू लिएर आएको छौँ जुन सिम्याटमा तपाईँहरूलाई सोध्न सक्छ। अब यसको थियोरीहरू अलिकति बृहत छ, त्यही भएर हामी त्यसमा डिपली जाँदैनौँ। हामी सिम्पली यहाँनिर जुन क्वेसन्सहरू छ त्यसलाई सर्टकट ट्रिकले कसरी सल्भ गर्ने त्यो कुराहरू हेर्छौँ। ओके, फर्स्ट क्वेसन यहाँनिर छ, today is Thursday, the day after 59 days will be. अब यहाँ एउटा के भनिरहेको छ, डे आफ्टर 59 डेज, 59 दिन पछाडिको दिन कुन हुन्छ भनिरहेको छ। यस्तो क्वेसन आउँदाखेरि अब यहाँ डे आफ्टर भनेको छ नि, डे आफ्टर आए पनि के गर्नु पर्यो, सुरुमा यो 59 छ नि, 59लाई 7ले डिभाइड गर्ने, 7 8 जा कति हुन जान्छ 56, रिमाइन्डर कति आयो 3 आयो हो। अब आफ्टर भनेको डे आफ्टर भनेको कन्डिसनमा के गर्नु पर्यो, आजको डे कति हो, थर्सडे हो, आजको चाहिँ थर्सडे हो भने यसमा +3 गरिदिने, यसमा के गरिदिने +3 गरिदिने। यदि त डे बिफोर 59 डेज भनेको भए -3 गरिन्थ्यो, ठिक छ। थर्सडे +3 भनेको के हुन्छ, फ्राइडे स्याटरडे सन्डे भनेपछि यहाँनिर हाम्रो के आउने रहेछ, सिधा सिधी सन्डे आउन जान्छ। ए नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ। The day after 59 days भनेपछि यहाँ रिमाइन्डर जे आउँछ त्यो जोडिदिने, यहाँबाट जुन डे छ त्यसमा गरेपछि काम भइहाल्छ। Next question, today is Wednesday, what will be the day after 84 days भनेर भनिरहेको छ, ठिक छ। यसले के भन्यो त, टुडे is Wednesday, अब what will be the day after के भनिरहेको छ, what will the day after 84 days। ल भन्नुहोस् त यसको के हुन्छ होला। आज वेनसडे हो भने 84 डेज पछाडि चाहिँ के हुन्छ। यहाँ पनि के गर्ने त, सुरुमा 84लाई 7ले डिभाइड गर्ने, 7 1 जा 7, यहाँ 1 आयो, 7 2 जा 14, 0 आउन गयो। अब अरे वेनसडेमा 0 जोड्दा त वेनसडे आउँछ भनेपछि वेनसडे हाम्रो एन्सर होला भन्ने तपाईँहरूले के गर्नुहुन्छ त, एन्सर सोच्नु होला कि यसको एन्सर चाहिँ यो हुन्छ होला भनेर तपाईँहरूले सोच्नुहुन्छ होला। बट अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर के हुन जान्छ त, Day after 84 days, day after के भनिरहेछ त 84 डेज भनेर भनिरहेको छ। अब क्वेसनलाई राम्ररी बुझ्नुहोस्, यहाँनिर डे आफ्टर भनिरहेको छ र हाम्रो यहाँनिर के हुन गयो, वेनसडे हुन गयो। वेनसडेमा कति जोडियो त, 0 जोडियो। जस्ट जोकिङ है, एन्सर तपाईँहरूको वेनसडे नै हुन जान्छ। डे आफ्टर 84 डेज भनेपछि यही माथिकै क्वेसन होइन त, डे आफ्टर 59 डेज भने जस्तै यहाँ पनि डे आफ्टर भनेपछि त त्यही नै हुन जान्छ। केही डिफ्रेन्स छ त क्वेसनमा? केही पनि छैन। त्यही भएर राइट एन्सर तपाईँहरूको यही नै हुन जान्छ, चिन्ता गर्नु पर्दैन। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। How many times do the hands of clock point towards each other in a day? Each अदरमा कतिचोटि पोइन्ट आउट गर्छ भनेर सोधिरहेको छ। मानौ यो मिनट ह्यान्ड भयो अनि यहाँ सेकेन्ड ह्यान्ड छ, यसरी कति पटक चाहिँ पोइन्ट आउट गर्छ भनेर सोधिरहेको छ। जेनरली यही सोधे होला। मानौ यहाँनिर 0 डिग्री बनाइरहेछ हो, एक दिनमा क्लकले 0 डिग्री कति पटक बनाउँछ, 22 टाइम्स बनाउँछ। मानौ मिनट ह्यान्ड यता छ, our hand यता छ भने यहाँनिर कति बनाएको छ, 180 डिग्री। 180 डिग्री पनि तपाईँहरूको 22 टाइम्स नै बनाउँछ। त्यसै गरी 90 डिग्री, 90 डिग्री भनेको कति टाइम्स बनाउँछ, 44 टाइम्स बनाउँछ। याद गरिराख्नु यो डेटा भनेको कस्तो त, अब यस्तो पनि सोधिन सक्छ, each other in a day अथवा इच अदरको साटो कोइन्सिडेन्ट पनि भन्न सक्छ अथवा 0 डिग्री बनाउँछ भनेर पनि सोधिन सक्छ। कतिपटक बनाउँछ, 22 टाइम्स। अब 180 डिग्री क्वेसन सोध्नु पर्यो भने opposite clock points are opposite to each other पनि भनिदिन सक्छ। Clock hands are pointing to opposite to each other भन्दा पनि 180 नै बुझ्नुपर्छ, 180 भन्दा पनि 180 नै बुझ्नु पर्यो। त्यसै गरी कहिलेकाहीँ राइट एङ्गल बनाउने, 90 डिग्री बनाउने भनेर सोधिदिन्छ, ठिक छ। यसरी पनि तपाईँहरूलाई चाहिँ क्वेसनहरू राखिदिन सक्छ। अर्को के सोधिन सक्छ भने एक दिनमा कति पटक क्लक ह्यान्ड्सहरू चाहिँ स्ट्रेट हुन्छन् भनेको स्ट्रेट लाइन बनाउँछ त क्लक ह्यान्ड्सहरूले। अब हेर्नुहोस् त, यहाँ 22 टाइम्स पनि त यो क्लक एन्डहरूले स्ट्रेट लाइन बनाइरहेछन् नि, एउटा हो। 90 डिग्रीमा स्ट्रेट लाइन छ त? छैन, यो त 90 डिग्रीको एङ्गलमा छ। त्यसै गरी 180 डिग्रीमा पनि त यो स्ट्रेट लाइन बनिरहेको छ। भनेपछि स्ट्रेट लाइन बनाउने भनेको चाहिँ 44 टाइम्स हो। यदि तपाईँहरूलाई क्वेसनमा सोधो क्लकको ह्यान्ड्सहरूले कति पटक चाहिँ स्ट्रेट लाइन बनाउँछ त भनेर सोधो भने 44 टाइम्स भनेर तपाईँहरूले लेख्नुपर्छ। ओके, एउटै क्वेसनमा सबै सकिदिए। If today is Thursday, what will be the day on 363 days? अब अघि हामीले आफ्टरको गऱ्यौँ, अब यहाँ अन डे भनेर छ। यो क्वेसनलाई अन the day भनेर छ, त्यही दिनमा भनेर भनिरहेछ। आफ्टरमा हामीले के गर्थ्यौँ त? ठ्याक्कै त्यसलाई 7ले डिभाइड गरेर रिमाइन्डर जोडिदिने। यसको प्रोसेस भनेको के हो भने सिम्पली हेर्नुहोस् है, सबै क्वेसनमा यही हुन्छ। 363 छ नि, 363मा 1ले सब्ट्र्याक्ट गर्ने, कति आउँछ? 362। अब यो 362लाई 7ले डिभाइड गर्ने, 7 5 जा 35, यहाँ आउँछ 1, यो 2 भयो, 7 1 जा 7, यहाँ कति आउँछ? 5। ठिक छ। अन भनेर सोध्यो भने -1 गर्ने, रिमाइन्डर 5 आयो नि। अब यो थर्सडेमा के गर्ने त? तपाईँहरूले 5 जोड्ने कि घटाउने, के गर्ने? तपाईँहरूको अन भनेर सोधिरहेको छ भनेपछि 5 जोड्नु भयो भने के हुन्छ? Friday, Saturday, Sunday, Monday, Tuesday हो। जेनरली तपाईँहरूको यहाँनिर कस्तो आउने रहेछ त? ट्युसडे भनेर आउने रहेछ, जुन तपाईँहरूको अप्सनमै छैन, जुन तपाईँहरूको अप्सनमै छैन। ठिक छ, अप्सनमै छैन भने चाहिँ मिलेन है। ओके, ल नेक्स्टमा जाउँ। A clock buzzes one time at 1 o'clock, two times at 2 o'clock हो है यो, 2 times at 2 o'clock, 3 times at 3 o'clock and so on. What will be the total number of buzzes in a day? एक दिनमा कति पटक चाहिँ घडी बज्छ त भनेर भनिरहेछ। एकचोटि स्क्रिनसट लिने, पज गर्ने, ट्राई गर्ने है। यसले के भनिरहेछ? एक पटक एक घन्टामा 1 ओ क्लकमा 1 पटक बज्छ, 2 ओ क्लकमा 2 पटक, 3 ओ क्लकमा 3 पटक, यसरी हुँदै हुँदै 12 ओ क्लकमा 12 पटक। अब एक दिन भनेको छ, एक दिनमा त 24 घन्टा हुन्छ। फेरि 1 बजे एक पटक, 2 बजे 2 पटक, 3 बजे 3 पटक, यसरी गर्दै 12 बजे 12 पटक भनेपछि यसको डबल गर्नु पर्यो, हो कि होइन त? ठ्याक्कै यसको डबल हुन आउँछ कि आउँदैन? 24 घन्टामा त ठ्याक्कै यो 2 पटक, यो 4, यो 6, यसरी हुन जान्छ। यो भनेको कति हुन जान्छ अब? N into n plus 1 by 2 लाउने, 12 into 12 plus 1 by 2 भनेपछि चाहिँ यहाँ 2 6 जा 12, अथवा सिम्पली यो 2 र यो 2 क्यान्सल हुन्छ, 12 इन्टु 13, 12 3 जा 36, 12 1 जा 12, 15 भनेपछि कति पटक बज्दो रहेछ त? 156 टाइम्स चाहिँ यो क्लक चाहिँ बज्ने रहेछ, 156 times. Okay, question simple छ। Next question, how many times are the hands of clock are right angle in a day? अघि भर्खरै मैले लेखिदिइसकेको थिएँ, कति पटक हुन्छ त? 44 टाइम्स हुन्छ। अघिको डेटा याद गर्नु है, तपाईँहरूले एकदमै धेरै हेल्प गर्छ त्यो डेटाले। ठिक छ, त्यो डेटा याद गर्ने अत्यन्तै धेरै हेल्प गर्छ। ओके, नेक्स्ट क्वेसन, आजको सायद यो लास्ट क्वेसन पनि हो। Reaching the place of meeting on Tuesday 15 minute before 8:30, Anuj found himself half an hour earlier than the man who was 40 minutes late. What was the scheduled time of the meeting? अब यो क्वेसन रमाइलो छ, यो क्वेसन रमाइलो छ, धेरैजनालाई कन्फ्युज पनि बनाएको छ। बट एकचोटि ट्राई गर्नु त, भिडियो पज गर्नु, भिडियो पज गरेर एकपटक सबैजनाले ट्राई गर्नु होला है। ओके, ल हेर्नुहोस्, यसले के भनेको छ? Reaching the place of meeting on Tuesday 15 minute before 8:30 भनेपछि अनुज कति बजे पुगेछ त? 8:30को 15 मिनट अगाडि भनेको अनुज त्यहाँ पुगेछ 8:15मा पुगेछ हो। अनुज त्यहाँनिर 15 मिनट अगाडि 8:15मा। Anuj found himself half an hour earlier than the man who was 40 minutes late. अब यहाँनिर कन्फ्युजन छ। अब एउटा म्यान छ जो चाहिँ मिटिङमा कति 40 मिनट्स लेट आएको छ, जो चाहिँ मिटिङमा के छ त? 40 मिनट्स लेट आएको छ। Okay, Anuj found himself half an hour earlier than the man who was 40 minutes late. ठिक छ। अब अनुजले के पाएर त भन्दाखेरि ए त्यो अर्को मान्छे हुनसक्छ, अनुजकै साथी हुनसक्छ, अनुजले के पाएछ भन्दा ए म त के आएछु त भन्दाखेरि त्यो मान्छे 40 मिनट लेट भएछ, त्योभन्दा चाहिँ म हाफ एन आवर अर्लियरै आएछु भन्ने कुरा यहाँनिर हुन जान्छ। अब यसो विचार गरौँ, त्यो मान्छे कति बजे आइपुग्यो होला त? त्यो मान्छे कति बजे आइपुग्यो होला त? अब यहाँ सिम्पली हेरौँ, त्यो मान्छे जो 40 मिनट लेट भएको थियो ऊभन्दा 30 मिनट अगाडि अनुज आइपुग्यो। ऊभन्दा 30 मिनट अगाडि अनुज आइपुग्यो भनेपछि यसो हेर्दा त अनुज पनि मिटिङमा लेट छ कि छैन त? हेर्नुहोस् है, मानौ मिटिङको टाइम 8 बजेर समथिङ छ, यो मान्छे 40 मिनट लेट छ। ध्यान दिनु है, यत्तिकै एन्सर आइसक्यो। यो मान्छे मिटिङमा 40 मिनट लेट छ, ध्यान दिनुहोस्, 40 मिनट लेट छ भने अनुज योभन्दा आधा घन्टा अगाडि आइपुग्यो। अनुज योभन्दा आधा घन्टा अगाडि आइपुग्यो भन्नुको मतलब त अनुज पनि 10 मिनट लेट छ कि छैन? कुरा बुझ्नुभयो? फेरि एकचोटि म भनिदिन्छु, यो मान्छे 40 मिनट लेट छ, मिटिङको जुन टाइम छ यो मान्छे 40 मिनट लेट छ मिटिङको टाइमभन्दा, र अनुज योभन्दा आधा घन्टा अगाडि मात्रै आइपुगेको हो भने अनुज 10 मिनट लेट भयो कि भएन मिटिङको लागि? भयो। ठिक छ। जस्तै यसरी विचार गर्नुहोस्, मानौ एक्जाम्पलको लागि मिटिङ 8:45 मा छ, अथवा योभन्दा नि सानो भ्यालु लिउँ, मानौ मिटिङ 8 बजे छ। कस्तो कुरा गरौँ भने यसले अनुज 8:30 बजे आइपुग्यो, यो मान्छे 8:40 आइपुग्यो हो। Anuj found himself half an hour earlier than the man who was 40 minutes late हो। यस्तो हो कुरा, यसले यस्तो भन्न खोज्यो। एकचोटि ध्यान दिएर सोच्ने, यो जुन स्टेटमेन्ट छ यो स्टेटमेन्टले गर्ने म्याक्सिमम भन्दा म्याक्सिमम कन्फ्युजन यही नै हुन जान्छ कि अरे यसले भनिरहेको छ Anuj found himself half an hour earlier than the man who was 40 minutes late. 40 minute late भन्दा ऊ 30 मिनटै अगाडि आइपुगेको छ भनेर भनिरहेको छ। भन्छ 10 मिनटको डिफरेन्स हो यिनीहरूको, हो त? यसो विचार गर्नुहोस् है। Schedule time of the meeting के हो? अब हेर्नुहोस्, अप्सनबाट जाउँ। मानौ अनुज 8 बजेर 15 मिनटमा आएको छ। अब त्यो मान्छे कति बजे आयो होला त? त्यो मान्छे कति बजे आइपुग्यो होला त? यसो विचार गरौँ। Anuj found himself half an earlier than the man was 30 minutes late. अब 8:15 मा तपाईहरुले आधी घण्टा जोड्नु भयो भने 8 बजेर 45 मिनटमा त्यो मान्छे आएको हो भन्न सक्नुहुन्छ तपाईले। अब हेर्नुहोस्, अनि यो कुरा कसरी जोडिन्छ तपाईले थाहा पाइहाल्नुहुन्छ। अब सिम्पल कुरा छ है। अब यहाँ हेर्नुहोस् है, कन्फ्युज नहुनुहोस्। अनुज यो मान्छे भन्दा, यो मान्छे जो 40 मिनट लेट थियो यो भन्दा आधा घण्टा अगाडि नै आउनुको मतलब यो मान्छे भन्दा अनुज, यो मान्छे जुन छ यो मान्छे भन्दाखेरि अनुज कति आधी घण्टा अगाडि नै आइपुग्यो भन्नुको मतलब अनुज भन्दा यो मान्छे आधी घण्टा पछाडि आएको हो कि होइन? हो। भनेपछि के हुन जान्छ यहाँनिर त्यो मान्छे त 8:15 प्लस 30 भनेको 8:45 मा आएको हो कि होइन त? आधी घण्टा अनुज आयो 8:15 मा, त्यसको आधा घण्टा पछाडि मात्रै यो मान्छे आयो कि आएन? 30 मिनट्स। अब यो मान्छे मिटिङको टाइम भन्दा 40 मिनट लेट छ भने तपाईहरुले सिम्पली 8:45 माइनस 40 भनेको 8 बजेर 5 मिनटमा मिटिङ रहेछ कि रहेन रहेछ? भनेपछि यो सिम्पली 40 माइनस 30 गर्दा 10 आउँछ, 8:15 माइनस 10 भनेको 8:05 हुन्छ कि हुँदैन? त्यसरी पनि गरे हुन्छ, अर्को तरिकाले पनि गरे हुन्छ है, दुवै तरिका लागु हुन्छ। हो, यस्तो सानो सानो कुराहरूले कन्फ्युज बनाइन्छ, केही फर्मुला लाउनु पर्दैन, केही गर्नु पर्दैन, बट कन्फ्युजिङ कुराहरू छ। यस्तै कन्फ्युजिङ कुराहरूलाई तपाईँले एकदम राम्रोसँगले बुझ्न चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ र राम्रोभन्दा राम्रो मार्क्स सिम्याटमा ल्याउन चाहनुहुन्छ, मिस्टेक गर्न चाहनुहुँदैन, ट्रिक जान्न चाहनुहुन्छ भने हाम्रो सिम्याटको क्लासेसहरू भइरहेको छ। क्लासेसहरू जोइन गर्नको लागि तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्नुहोला। आजको लागि यति नै। नेक्स्ट भिडियोमा अर्को इम्पोर्टेन्ट टपिक लिएर हामी उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।